जय दाइ, स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते।
दाइ, यो अब विकास बोर्डमा दिनेश डिसी आएपछि अलि राम्रो राम्रो काम भइरहेको छ होइन, यो तपाईँले पनि देख्नुभयो होला। अस्ति एउटा भयो नि दाइ, त्यो के भन्छ 25औं वार्षिक उत्सवमा
25औं रजत जयन्ती
25वटा सर्वाधिक धेरै कमाउने फिल्मलाई त्यहाँ सम्मान गरियो दाइ, कस्तो लाग्यो दाइ त्यो? कतिले अब राम्रै भने, कतिले अलिअलि आलोचना पनि गरिरहेका छन्।
बिकास बोर्ड 25 वर्ष पुगेकोमा हैन, लक्का जवान भएकोमा सबैभन्दा पहिला हैन एकदम बधाई अनि शुभकामना दिन चाहन्छु। र दिनेश डिसी दाईको कुरा गर्नुभयो हैन, दिनेश डिसी चाहिँ हैन अहिलेसम्म जति पनि अध्यक्षहरू आउनुभयो नि बिकास बोर्डमा, आजसम्मकै सबैभन्दा अलिकति केही गर्न खोजेको अध्यक्ष लागिरहेको छ कि मलाई। उहाँले यति छोटो अवधिमै लगभग 8 महिना भयो होला, 8 महिनामै उहाँले धेरै काम गर्नुभएको छ क्या, एकदम देखिने गरी। फेरि अरूले मुखले मात्र भन्थे, तर दिनेश डिसीले चाहिँ हैन एकदमै देखिने गरी नेपाली फिल्मलाई हैन प्रत्यक्ष रूपमा फाइदा हुने गरी हैन उहाँले धेरै काम गर्नुभएको छ। जस्तै बक्स अफिस सबले खोक्दिए मात्रै, तर एक दुईजना लाउकेहरूको कुरा सुनेर चाहे हलतिरका मान्छेहरू चाहे निर्मातातिरका मान्छेहरू होस्, उनीहरूको अलिकति लाउके नेता टाइपका हुन्छ नि त, उनीहरूको कुरा सुनेर अथवा खै के के खाएर हो थाहा छैन होइन, कसैले पनि बक्स अफिसमा ध्यानै दिएको थिएन कि। तर दिनेश डिसी जब आउनुभयो उहाँले सबैभन्दा राम्रो काम बक्स अफिस, झन्डै झन्डै नेपालभरिको केही हल त अझै नै बाँकी होला होइन, तर अधिकांशमा उहाँले बक्स अफिस लागू गर्नु भनेको होइन सबैभन्दा चलचित्रकर्मीहरूको लागि चाहिँ होइन सबैभन्दा ठुलो काम नै यही हो क्या। त्यस्तै गरी अब यो विधेयक पास गराउँदै हुनुहुन्छ, सबले गराउँछु गराउँछु भन्ने होइन, खै के हो के हो हुँदैन थियो, तर उहाँले होइन मेरो विचारमा उहाँकै कार्यकालमा यो पनि पास हुनेवाला छ। त्यसै गरी बनेपामा इन्डोर स्टुडियोको जुन उहाँले सुरुवात गर्नुभयो नि, त्यो पनि धेरै ठुलो काम हो क्या। नेपाली फिल्म खिच्नलाई होइन अहिले सबैभन्दा जटिल कुरा भने नै लोकेसन भइरहेछ कि, अनि त्यसमा नि उहाँले काम गरिरहनु भएको छ। त्यसै गरी अब स्क्रिप्ट ब्याङ्कहरू होइन, यो कथा प्रकथा संवादको होइन स्क्रिप्ट ब्याङ्क निकाल्ने भन्ने कुरा उहाँले गरिरहनु भएको छ। उहाँले धेरै कामहरू राम्रो गरिरहनु भएको छ क्या। म चाहिँ दिनेश डिसी दाईलाई होइन आफ्नो तर्फबाट चाहिँ होइन मनैदेखि नै होइन ताली बजाएर उहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद दिनेश डिसी दाई।
ओके दाइ, त्यहाँ अब अस्तिको प्रोग्राम होइन, त्यो सम्मान चाहिँ कस्तो लाग्यो दाइ?
अस्तिको म हेर्न जान पाइनँ किनभने मलाई बोलाएको थिएन होइन,
सम्मान जति गरियो किन दाइ धेरै गएका थिए त्यो कलाकारहरू, तपाईँलाई अस्ति लागेको थियो?
खोइ मलाई चाहिँ बोलाएको थिएन, रियल कुरा भन्नुपर्दा मलाई बोलाएको थिएन। जस्तै पहिला मलाई त्यो बनेपामा स्टुडियो हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीजीले उद्घाटन गर्ने बेला मलाई बोलाएको थियो। अघिल्लो दिन दिनेश डिसी दाईले मात्र होइन, बिकास बोर्डले पनि र दिनेश डिसी दाईले आफैले पनि मलाई व्यक्तिगत रूपमा फोन गरेर बोलाउनु भएको थियो। म अघिल्लो दिन नै त्यहाँ बनेपाका मेरा साथीहरू जस्तै एकजना उद्धव दाई भन्ने हुनुहुन्छ, उहाँलाई भनी फोन गरेँ होइन, त्यो स्टुडियो बनाउनु लागि कहाँ हो, म बिहान आउँदैछु पत्ता लगाएर राख्नु है भनेर। त्यसै गरी मैले हाम्रो विष्णु भन्ने छ एकजना हाम्रो यो ठुले देउरानी बनाउनेको निर्देशक, यो सर्ट के अरे युट्युबमा आउँछ नि त्यो टेलिफिल्महरू, उसलाई पनि भनेर मैले सबै त्यो गरेर म अघिल्लो दिनै बेलुका बनेपा गएर बसेको हो कि, बोला ठाउँमा त म गइहाल्छु नि। तर दुर्भाग्य के भने बिहान उठेँ गएँ, त्यहाँ त कोही पनि छैन, त्यहाँ त रातारात चेन्ज भएर यहीँ बालुवाटारमा पो हुने भइरहेको रहेछ कि। अनि पछि पो थाहा पाएँ मैले होइन, यहाँ के अरे बनेपामा नआउने भयो अरे, बालुवाटारमै हुने भयो भने। त्यसपछि म बनेपा धुलीखेल पनौती सनौती घुमेर आएँ फर्केँ। बोलाए भए त म गइहाल्थेँ, म त उहाँसम्म त टाढा पुग्ने मान्छे होइन, झन् यो त झन् बिकास बोर्डमै भएको प्रोग्राम रहेछ, मलाई बोलाएको थिएन, सायद बिर्सिनु भयो होला, मलाई बोलाएन भनेर मलाई दुःख छैन कि। तर दिनेश डिसी दाईले जुन स्पिडमा काम गरिरहनु भएको छ नि, म त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद अनि बधाई दिन चाहन्छु। र बिकास बोर्डको एकदम पदावधि चाहिँ एकदम छोटो समयको हुन्छ क्या, 2 वर्ष। नेताहरू चाहिँ भ्रष्टाचारी नेताहरू सबैलाई भने होइन, धेरै छन् नि भ्रष्टाचारी नेताहरू, उनीहरू चाहिँ 5 वर्ष हुने रे होइन। बिकास बोर्डको अध्यक्ष चाहिँ किन 2 वर्ष त? मेरो विचारमा होइन दिनेश डिसी दाईलाई नै 5 वर्ष कन्टिन्यू गर्नुपर्छ कि। यो 2 वर्ष पहिलो कुरो 2 वर्षको कार्यकाल नै हटाउनुपर्छ कि। 2 वर्षमा के गर्ने, 1 वर्ष सिक्नेमै लाग्छ होइन, 1 वर्ष उद्घाटन त्यो के अरे मुहुर्त सुहुर्त होइन, प्रिमियर सिमियरमा जाँदैमा सिद्धिहाल्छ। दिनेश डिसी पो अलिकति बुझाइ मान्छे थियो र 8 महिनामा पनि होइन। फेरि एउटा दिनेश डिसीको प्लस पोइन्ट, उहाँ बिकास बोर्ड मात्रै भनेर बसेको पनि छैन, फिल्म पनि गरिरहनु भएको छ क्या। हालसालै खै एउटा के फिल्म गरिरहनु भएको थियो, अहिले हामी एउटा फिल्म सँगै पनि गर्दैछौँ महाराज धीराज होइन, अभिनय पनि गरिरहनु भएको छ। तर बिकास बोर्ड गऱ्यो भने यसरी सकिन्छ भन्ने उहाँले देखाइदिनु भयो क्या। त्यही भएर म त दिनेश डिसी जिन्दाबाद भन्छु कि। र अब अस्ति भएको 25औँ रजत जयन्तीको मैले शुभकामना त दिनै हालेँ होइन। रह्यो त सम्मानको कुरो, जुन 60 वर्षभित्रमा बनेको फिल्महरूलाई होइन जुन सम्मान गर्यो नि 25वटा फिल्म, त्यसमा चाहिँ मेरो घोर विरोध छ
किन दाइ किन? सबैले त्यो त तारिफ गरिरहेको फिल्म हो।
होइन। उत्कृष्ट फिल्मलाई दिए भए होइन, छानेर दिए भए म हुन्थ्यो कि, यो त बिजनेसको आधारमा दिइएको छ नि त। 5 करोडभन्दा माथि ग्रस गर्ने फिल्मलाई दिएको होइन त यो।
7 करोड माथि परेको छ सबै भनौँ न। 7 करोड माथि छ सबै 25वटा फिल्मको बिजनेस।
त्यो 5 करोडभन्दा माथि बिजनेस गरेको भनेको थियो नि त। अनि यो जतिको बचखाना यो होइन, यो के भन्छ यो आँडे चिज के हुन्छ त? अब
किन दाइ किन?
60 वर्षको फिल्ममा पहिलाको फिल्म र अहिलेको फिल्मलाई दाँजेर हुन्छ। पहिला 1 रुपियाँको टिकटले फिल्म हेर्थ्यो, अहिले हजारौँ रुपियाँ तिर्नुपर्छ। अनि त्यो यो पनि यो कम्पिटिसन भयो त भने कि हरेक वर्षको वर्ष वर्षमा होइन, यो वर्षमा यो फिल्मले बढी व्यापार गरेको थियो, यो फिल्ममा यो यसले बढी व्यापार गरेको थियो, त्यसरी दिनु पर्यो होइन भने अब 60 वर्षभित्र बनेको फिल्मलाई सम्मान गरे अरे 25वटा फिल्म व्यापारको आधारमा। अन्त पहिला बन्ने फिल्महरू त त्यसलाई मर्का परेन, उनीहरूमाथि अन्याय भएन। पहिलाको पैसा र अहिलेको पैसा एउटै हुन्छ। जस्तै मेरो उदाहरण लिउँ, कर्णवीर त्यो बेलामा 4 करोडको मानिलिउँ ग्रस गर्यो होइन, त्यो बेलाको 4 करोड र अहिलेको पैसा कति हुन्छ? 20-25 वर्ष अगाडिको कुरो। पहिला 1 लाख रुपियाँमा काठमाडौँमा 5 आना जग्गा आउँथ्यो, मैले किनेको छु 4-5 ठाउँमा।
50 करोड।
1 लाखमा 5-5 आना मैले होइन, त्यो बेला म फिल्ममा थिएन, स्टेज प्रोग्रामहरू गर्थेँ, थिएटर भन्छ नि सर, हामी नाटक भन्थ्यो त्यो बेलामा होइन। त्यो बेला म हरेक महिना मेरो होइन 3टा 4वटा नाटकहरू डान्स प्रोग्रामहरू हुन्थ्यो कि, पैसा कमाइन्थ्यो। अनि पैसा भएपछि होइन 5-5 आना जग्गा नि 1 लाख दिएपछि 5 आना जग्गा आउँथ्यो। मैले कयौँ ठाउँमा किनेको थिएँ कि त्यो अरे भने मतलब अहिले अब 1 लाखले 5 आना आउँछ, काठमाडौँमा 5 आना जग्गा किन अहिले 5 करोड चाहिन्छ, त्यो अफर यार। अनि त्यो यस्तो नि कम्पिटिसन हुन्छ। यो चाहिँ मलाई चित्त बुझेन। दिनेश डिसी दाईको सबै चिज राम्रो, यो 25वटा फिल्म होइन यो गरेको ठिक छ, सम्मान गर्नुपर्छ हरेक फिल्महरूलाई होइन, झन् उत्कृष्ट व्यापार गर्नेहरूलाई सम्मान गरेर झन् राम्रो। तर 60 वर्षभित्रको भनेर भन्नु हुँदैन थियो। यो कुरामा होइन कसैलाई चित्त बुझ्दैन भने यत्रै सिद्धि भन्ने मैले, तर धेरैले यो कुरा चित्त बुझ्नेवाला छ
तपाईँहरूको फिल्म नपरेर तपाईँ यो आक्रोश पर्खनु भएको कि के?
होइन। मेरो त अहिले अब जुन मैले अहिले उदाहरण दिएँ कर्णवीर, राजु राजाराम, बारुद, धुमको बिजनेस र त्यो बेला टिकट भनिहालेँ पहिलो कुरो सस्तो थियो, त्यो बेलाको पैसा र अहिलेको पैसा दाँच्नै मिल्दैन के। धुम त अहिलेको हिसाबले होइन, धुम 1 50 करोडको फिल्म हो, किनकि धुम 1ले लगभग झन्डै नै 5 करोडकै हाराहारीमा ग्रस गरेको थियो।
अस्ति के अरे सोभित दाइले नि भन्दै हुनुहुन्थ्यो होइन, बरु यो सर्वाधिक कमाउने भन्दा नि टिकट कति बिक्री भयो, सर्वाधिक धेरै टिकट बिक्री हुनलाई दिनु पर्थ्यो भन्ने कुरा त्यो भयो भने पुरानो पनि पर्थ्यो होला।
के भन्यो त्यो राम्रो कुरो पर्थ्यो, किनभने फुटफल कति भयो त त्यो पो हेर्नु पर्यो त। पहिलाको पैसा र अहिलेको पैसा दाँचेर हुन्छ। दर्पण छाया किन परेन? दर्पण छायाले कमाएको पैसा अहिले हिसाब गर्ने भयो भने होइन 100 करोड माथि हुन्छ। के कुरा अरे यार, राजेश हमाल दाईको फिल्म परेन भन्छ नि, महामायाको फिल्म परेन भन्छ, पारेन के।
परेन।
देउता फिल्मको हिसाब गरौँ नि त ल, देउता फिल्मको त्यो बेलाको पैसा अहिले हिसाब गर्ने हो भने 100 करोड बढी हुन्छ भने राजेश दाईको देउताको त अझ अगाडिको कुरो म आफै भन्दैछु। कर्णवीर भन्ने फिल्मबाट होइन 5 आनाको 1-1 लाखले सोभित दाईले किनेको थियो, मैले किनेको थिएँ ठाउँ ठाउँमा। कर्णवीरको बेलासम्म पनि 1 लाखमा 5 आना जग्गा काठमाडौँमा आउँथ्यो। सोभित दाईले अहिले जुन ठाउँमा घर बनाएको छ नि त्यो जग्गा 5 आनाको 1 लाखमै किन्यो, कुनै बेला सोधे पनि हुन्छ। कर्णवीर पछि त्यही जग्गा अहिले आनाको 60 लाख भयो भने कति भयो, 6 5 30 भने 3 करोड भएन।
3 करोड, 3 करोड भयो।
त्यो बेलाको 1 लाख भनेको अहिलेको 3 करोड हो। अनि यो चाहिँ अन्याय भयो क्या। यो कुरा चाहिँ मैले चित्तै बुझेन। मेरो फिल्म परेन भनेर मेरो फिल्म त्यो टिकटको हिसाब गरेर त्यो फुटफल फलिङ हुन्छ नि त्यो हिसाब गर्ने भने मेरो थुप्रै फिल्म पर्थ्यो क्या। मेरो फर्स्ट फिल्म नै पर्थ्यो मन, कर्णवीर पर्थ्यो, राजु राजाराम पर्थ्यो, बारुद पर्थ्यो, धुम 1 पर्थ्यो, धुम 2 पर्थ्यो, कैयौँ फिल्म छ क्या, कान्छी मट्याङ ट्याङ पर्थ्यो, धेरै फिल्म छ। चिनो पर्थ्यो होला, कन्यादान पर्थ्यो होला, पुरानो होइन म खेलेको। जस्तै भुवन केसी दाईको कन्यादान त्यो बेलाको सुपर डुपर हिट फिल्म होइन। कन्यादानको त्यो बेलामा आजभन्दा 30-40 वर्ष अगाडि कन्यादानले कमाएको पैसा अहिले हिसाब गरौँ न ल।
नेपाली बाबु करोडपति।
नेपाली बाबु करोडपति, राजेश हमाल दाईकै सयौँ फिल्म हिट छन्, सयौँ। मैले उदाहरणलाई कर्णवीर दिएँ, देउता दिएँ, थुप्रै छ नि उहाँको कसम, युगदेखि युगसम्म, सिमाना।
सिमाना।
अनि राजेश हमाल दाईमाथि यो अन्याय भएन। यो कसले यो सल्लाह दियो, कसले सुझाव दियो होइन? दिनेश डिसी दाई जतिको होइन लिजेन्डलाई होइन, र उहाँले नि कसरी मान्नुभयो होइन, यो चाहिँ म एकदम छक्क परिरहेको छु कि। यो कुरा सुनेर म त छक्क परेँ भनेको भयो कि।
दाइ अब अहिलेकै उसमा दिँदा पनि हेर्ने हो भने फेरि अनमोल केसीको एउटा पनि फिल्म परेन होइन। अब उनलाई मेगा स्टार भन्छन् अहिले, तपाईँले देख्नु होला सामाजिक सञ्जालमा एउटा पनि फिल्म परेन, मेगा स्टार कि कसरी मेगा स्टार, यो पनि आइरहेछ नि त।
अब यो चिजले त होइन, यो 25वटा फिल्मलाई सम्मान गराएको सिर्फ अनमोल केसीलाई झार्नको लागि गराएको भयो कि मलाई चाहिँ त्यसलाई लागेको छ। अब यो 25वटा हिसाबले त होइन सबैभन्दा ठुलो स्टार को भनिदिउँ, दिपक राजगिरी, दयाहाङ राई उहाँहरू हो, अझ विजय बराल पनि हो, उहाँको 7वटा फिल्म परेको छ विजय बराल, हो कि होइन?
कसरी? को? 7-8वटा पऱ्यो।
सबभन्दा ठुलो स्टार त दयाहाङ राई, दिपक राजगिरी, विजय बराल, दिपाश्री निरौला हो। त्यही भएर यस्तो चिज अलिकति प्राइभेट सेक्टरबाट गर्दा चाहिँ राम्रो क्या। यो पहिला पनि जमानामा बिजी एवार्ड भनेर दिन्थ्यो कि, त्यो लागि म बुझ्दिनँ थिएँ क्या के हो बिजी एवार्ड, तिमीहरू त सानसानो थियो होला। त्यहाँ चाहिँ होइन जो मान्छे बिजी भयो उसलाई एवार्ड दिने के, जसले बढी फिल्म खेल्यो थियो पहिला बिजी एवार्ड भन्ने। प्राइभेट सेक्टरबाट गर्न पाइयो, जे पनि गर्न पायो प्राइभेट सेक्टरले त। तर विकास बोर्ड भनेको सरकारी एउटा निकाय हो, त्यहाँबाट चाहिँ यस्तो यो बिजनेसको आधारमा एवार्ड दिनु हुँदैन थियो। 60 वर्षको तुलना गरियो भने 60 वर्षभित्रमा कुन कुन फिल्म उत्कृष्ट बने उनीहरूलाई सम्मान गर्ने हो क्या। यो 60 वर्षभित्रमा होइन कसैले उत्कृष्ट अभिनय गरे, हिरो होस्, हिरोइन होस्, भिलेन होस्, चरित्र अभिनेता अभिनेत्री जोसुकै होस्, कसले राम्रो क्यामेरा खिच्यो उनीहरूलाई दिने हो क्या। कसले बढी पैसा कमायो भनेर 60 वर्षलाई एकैचोटि ल्याएर हुँदैन थियो क्या। यो पनि गर्दा हुन्छ तर होइन हरेक वर्ष क्या, यो वर्षमा सबभन्दा बढी पैसा कसले कमायो त, जस्तै अहिले पूर्णबहादुरको सारङ्गीले कमायो नि त, उसलाई दिन मिल्यो, त्यस्तो एवार्ड गर्न नि मिल्यो, तर त्यो एक वर्षको हुनु पऱ्यो क्या। म्याक्सिमम् 2 वर्ष 3 वर्ष ल 5 वर्ष 60 वर्षको फिल्मलाई एक एक एउटै डोकोमा राखेर अनि त्यहाँबाट हल्लाएर निकाल्ने।
त्यो के भन्नुहुन्छ त्यो अनमोल केसीको अहिले जुन आएको छ मेगा स्टारको कुरामा लिएर, अब अनमोलको पारिश्रमिकलाई पनि लिएर आएको छन्।
अनमोल केसी मात्र होइन, पारिश्रमिकको कुरा आइहाल्यो होइन। यो चिजले एउटा चिज चाहिँ के फाइदा भएको छ भने अब आउने निर्माता जसले फिल्म बनाउँदै हुनुहुन्छ होइन, कसलाई कति पैसा दिने अब त्यहाँबाट सोध्नुहोस् कि।
किन अनमोलको फिल्म त अब भन्ने हो भने एउटाले पनि
60 वर्षमा 25वटा फिल्म 5 करोड माथि रहेछ, त्यो पनि ग्रस होइन त। 5 करोड भनेको निर्मातालाई 1.5-2 करोड आउँछ, त्यो पनि घाटा हो नि अहिलेको लगानीको हिसाबले।
हो।
भनेको कसलाई कति दिनुपर्छ त्यो सोच्नु पऱ्यो।
भनेपछि अनमोलको त एउटा पनि फिल्म दाइ 7 करोड पुगेर रहेनछ नि त।
अब रहन्छ त, अब के
अब कसरी उनलाई 50-60 लाख दिने त अब? यो बारेमा चाहिँ तपाईँको चाहिँ के छ धारणा?
मलाई दुःख लाग्यो म किनभने अनमोल केसी मलाई एकदम मनपर्ने कलाकार हो क्या। हिरोहरूमा अहिले नयाँहरूमा अनमोल पनि मनपर्छ मलाई, पल पनि मनपर्छ, प्रदीप पनि मनपर्छ होइन।
पलको दाइ दुईवटा फिल्म पऱ्यो, शत्रु गते र पुजार सार्की।
पऱ्यो
प्रदीप खड्काको पनि पुजार सार्की र प्रेमगीत 3 पऱ्यो होइन। अब भर्खरै डेब्यु गरेका समीर भट्टको बारेमा
अनमोल केसी पनि पऱ्यो, त्यसो भए नेपाली बाबु पऱ्यो नि त।
त 25वटामा त छैन नि त।
उनीहरूले नराखेर चाहिँ त्यो निर्णायकको होइन, त्यो निर्णय म मान्दिनँ। मैले राखेँ नेपाली बाबु त्यो बेलाको सुपर डुपर हिट हो, त्यसमा अनमोल केसीको एकछिन छ, अनमोल केसीको पऱ्यो। नेपाली बाबुले त्यो बेलामा जति पैसा कमायो अहिलेको हिसाब गर्ने हो भने त्यो करोडौँ हो क्या, यसरी बुझ्नु पऱ्यो नि त। यहाँ त अनमोल केसीलाई मात्र होइन, राजेश हमाल महानायक राजेश हमाल पनि परेन, कति मैले देखाएको छु क्या, सबै कैयौँले स्ट्याटस हालेको छ नि त, महानायक राजेश हमालको फिल्मै परेन, मेगा स्टार अनमोल केसीको फिल्मै परेन भनेको छ नि।
परेन परेन हो।
मैले भने नि, मैले भनेको लजिक माने भए होइन राजेश हमालको 100वटा फिल्म पर्थ्यो क्या, तर यहाँ 25वटा मात्रै गर्ने भएको थियो नि, 25वटा फिल्म राजेश हमालको पर्थ्यो, भुवन केसीहरूको पर्थ्यो, जयकिशन बस्नेतको पर्थ्यो, दिलीप रायमाझीको पर्थ्यो। त्यो त फेयर कम्पिटिसन हुनु पऱ्यो नि त। 60 वर्ष अगाडि बनाए फिल्म र जस्तै उमेरको हिसाबले गरौँ, कोही एउटा लडो टेक्दै गर्दै हिँड्दा बुढो र अहिलेको तन्नेरीलाई कम्पिटिसन गरेर हुन्छ।
मेरो जिउ र समीर भट्टको जिउ कम्पिटिसन गरेर जस्तो भयो क्या होइन।
हो।
म भुँडी बिल्डर र समीर भट्ट एकदम बडी बिल्डरको कोही कोही टिकटकरहरूले हालेको थियो नि त, यस्तै कम्पिटिसन हो क्या, यो फेयर होइन क्या। दिनेश डिसीको सबै काम राम्रो 8 महिनाभित्रमा यो एउटा काम झुरो होइन। सायद उहाँलाई मेरो कुरा चित्त नबुझ्ला, तर एकदम एकदम राति घरमा गएर एक्लै होइन खाटमा बसेर छातीमा हात राखेर सोच्ने हो भने मैले भनेको कुरो ध्रुव सत्य कुरो। 60 वर्ष अगाडिको पैसा र अहिलेको पैसा धेरै फरक छ। मैले उदाहरणको लागि दुईचोटि भनिसकेँ, अहिले पनि भन्दैछु। 20 वर्ष अगाडि 1 लाखमा 5 आना जग्गा आउँथ्यो, अहिले आएर कोही माइकालालले किनेर देखाओस् त। मान्छेले भन्छ राय समालले 3 लाख लिन्थ्यो पहिला, त्यो बेला राजेश दाइले लिने 3 लाख, अहिलेको 2 करोड 3 करोड हो, के कुरा अरे होइन, 10 करोड होला। किनभने हामीभन्दा त धेरै सिनियर हो राजेश हमाल दाई। मैले त 1 लाखमा 5 आना जग्गा किनेँ भने होइन, राजेश दाईको पालामा त 1 लाखले त 1 करोड पनि आउँथ्यो होला। त्यो हिसाबले त उहाँको त 50 करोड भयो यार। यसरी हिसाब गर्ने हो नि त। यो खै के पाराको एवार्ड दिए हो, मलाई चाहिँ चित्त बुझेन।
दाइ भनौँ न डेब्यू हिरो अब समीर भट्टकै फिल्म बाह्र गाउँ तेस्रो नम्बरमा आयो। त्यति बेला दाइ के पनि थिएन, जस्तो छक्का पन्जासँगै तपाईँको पनि थियो होइन, तर छक्का पन्जाको एउटा पनि ऊ चाहिँ आएन नि टप थ्रीमा, मतलब बाह्र गाउँ माथि आयो क्या सबभन्दा तिनीहरूभन्दा।
बधाई छ उहाँहरूलाई,
20 करोड लगभग 19 करोड 92 लाख छ होइन, 20 करोड भनौँ।
मलाई पनि बधाई छ। जय किशनको पब्लिसिटी कस्तो कस्तो हुन्छ नि यहाँ आउँछ। आशिषलाई पनि बधाई छ। यो सब कुरा निकाल्ने मान्छे हाम्रो आशिष नेपाल हो, उसलाई पनि बधाई छ।
हो।
ऊ हाम्रो पाण्डेलाई पनि बधाई छ, सञ्जीवलाई पनि बधाई छ, सबलाई बधाई छ।
दाइ यो
तर छक्का पन्जा चाहिँ होइन, दिपक राज गिरी, दिपाश्री निरौला तथा उहाँको टिमहरू होइन, कति मेहनत कति लगन छ भने यहाँबाट देखिन्छ कि उहाँहरूको कतिवटा 6वटा फिल्म पऱ्यो क्यारे होइन,
छक्का पन्जा 3 बाहेक सबै पऱ्यो भनौँ न, यो पछि आयो छक्का पन्जामा
अनि 6 एकान छ नि पऱ्यो क्यारे, ए 6 एकान छैन, 6 माया 6 पके,
पऱ्यो, 6 एकान छैन, 6 माया छ पक्कै पऱ्यो, छक्का पन्जाका 5वटामा एउटा पऱ्यो, अरू सबै पऱ्यो नि त, त्यो त पहिला हो।
वडा नम्बर 6 पऱ्यो कि परेन? मलाई दिपक दाईहरूले बनाएको फिल्ममा सबभन्दा मनपर्छ वडा नम्बर 6, एकदम मजा लाग्छ कि त्यो फिल्म हेर्दा। अहिले पनि म महिना एकचोटि हेर्छु कि म।
ए
वडा नम्बर 6 परेन,
वडा नम्बर 6 परेन, छक्का पन्जाका 5वटा भए, 5वटै पऱ्यो क्या, 6 माया छ पक्कै भयो,
6 माया 6 पक्कै, ए 6वटा चाहिँ पऱ्यो।
अनि शत्रुगति पनि भयो, उहाँकै भयो नि त, 6-7वटा पऱ्यो क्या दाइ।
ए अँ दिपक राज गिरी हुनुहुन्छ नि त। यो हिसाबले त होइन नेपालमा यो 50 लाख 60 लाख त कसलाई दिनुपर्ने रहेछ भने दिपक राज गिरीले देख्यो नि त।
दया दाईको पनि पऱ्यो दाइ 7वटा फिल्म, कबड्डी नै 4वटा भइहाल्यो फ्लप नै।
उहाँको पऱ्यो तर 6वटा फिल्म पऱ्यो भने होइन, 6वटा फिल्म पऱ्यो तर 60वटा फिल्म फ्लप छ नि त। त्यो छ दिपक राज गिरीको चाहिँ जति आयो सबै हिट छ नि त, कुरा त्यसरी बुझ्नु पऱ्यो नि त। म चाहिँ आज निर्माता भने मैले
दाइ यो अलि यही विषयमा पारिश्रमिकको पनि कुरा आएको छ नि, जस्तो अब अनमोलकै कुरा आयो होइन, 50 लाख हो एउटा फिल्मले 7 करोड कमाएको, 50 लाख किन भन्ने कुरा आयो। अब के भन्छ दयाङ राईलाई अब नयाँ फिल्ममा 60 लाख दिएका छन्, समीर भट्टलाई 1.5 करोडसम्म अफर आयो दाइ, अस्ति सन्तोषले भन्दै थिए।
अब दिनेले दिन्छ भने लिनेले लिन्छ। मलाई कसैले आएर 1.5 करोड दिन्छ भने अँ मलाई पर्दैन, जा ले तेरो पैसा भन्छु म। त लिने दिनेको सहमति भयो भने जे गर्दा नि हुन्छ, 5 करोड दिने हुन्छ। अनि यसमा कसैले टाउको दुखाउनु जरुरी छैन मेरो विचारमा।
दाइ समीर भट्टलाई 1.5 करोड के लाग्छ मलाई? 1.5 करोड दिने हो त अहिले अब दोस्रो फिल्म मतलब एउटा मात्र फिल्म रिलिज भएछ,
अब त्यो मान्छे भने नि मैले कोही दिने छन् भने दिँदा हुन्छ, त्यो त समीरलाई फाइदा हो नि त होइन।
त्यही कुरा अनमोल प्रतिमलाई छैन त 1.5 करोडसम्म त, 50 लाखसम्म गएको छ उनीहरूलाई, 60 लाखसम्म।
त्यो 50 लाख पनि त धेरै हो नि यार, मलाई 50 लाख कसैले दियो भने त म त होइन टाउकोले टेकी टेकी एक्टिङ गरिदिन्थेँ।
होइन समीरको तुलनामा त हुन्छ, समीरलाई त एउटै फिल्मबाट मान्छे 1.5 करोड दिन तयार भयो,
आफ्नो आफ्नो भाग्य हो।
तैपनि उनले फेरि फिल्म साइन गर्दैनन्।
मैले भने नि त कोही दिन तयार छ भने लिन मान्छे जो पनि तयार हुन्छ नि। मैले भनेँ न, मैले विकासलाई ला 1.5 करोड भने दियो भने होइन दाइ मलाई चाहिँदैन भन्छु र होइन। त्यही हो क्या, दिनेले दिन्छ भने लिनेले लिन्छ। तर एउटा कुरो नेपाली फिल्म इन्डस्ट्रीलाई लङ लास्टिङ टिकाइरहने हो भने चाहिँ सबै कलाकारहरूले अथवा टेक्निसियनहरूले जोगाउनु पर्ने चाहिँ निर्मातालाई हो क्या। किन निर्माता छैन भने होइन यो फिल्म इन्डस्ट्री नै छैन क्या। सबभन्दा पहिलो त पैसै चाहियो नि त। निर्देशकसँग भयङ्कर ट्यालेन्ट होला, पैसै छैन भने, पैसै कसैले लगाइदिएन भने त्यो ट्यालेन्ट कहाँ देखाउने?
कलाकारहरूले किन दाइ पैसा, कलाकारहरूले किन दाइ फेरि 50-60 लाख यो किन माग्छन् फेरि दाइ?
मलाई कसैले पनि माया छ जस्तो लाग्दैन, सबैले दिइरहेको हो क्या खासमा। मलाई चाहिँ त्यस्तो लाग्छ।
किनभने मैले नचिनेको कोही पनि छैनन् होइन। जस्तै दयाहाङ राईको उदाहरण दिन्छु। पहिला 50 लाखभन्दा पनि अगाडि क्री भन्ने फिल्ममा अनमोल केसीले 20 लाख लियो भने भयङ्कर चर्चा भयो नि त।
20 लाख हो पहिलोपटक।
नत्र त्यो बेला के अरे 5 लाख, 6 लाख, 7 लाख, म्याक्सिमम् 8 लाख। आर्यन सिग्देलले एक टाइममा 8 लाख लिन्थ्यो, सबैभन्दा बढी पैसा लिने हिरो भनेको आर्यन सिग्देल थियो।
8 लाख। हो
अनि एकैचोटि क्री भन्ने फिल्ममा अनमोल केसीले 20 लाख लिन्थ्यो होइन।
हो।
अनि एउटा फिल्म मेरो साथीले बनाउँदै थियो रोहित रुम्बा, त्यो फिल्मको नाम हो नेप्टे।
नेप्टे।
त्यसमा म पनि थिएँ, हाम्रो दयाहाङ राई पनि थियो होइन। को को थियो त्यसमा, बुद्धि तामाङ, हाम्रो अर्जुन गुरुङ, रोहित आफै पनि थियो होइन। टन्नै थियो कलाकार, हाम्रो छुल्टिङ गुरुङ। अनि नेप्टे भन्ने फिल्ममा दयाहाङ राई, एउटा हिरो दयाहाङ राई पनि थियो। रोहित रुम्बा र दयाहाङ एकदम जिग्री मिल्ने साथी हो कि, तर पनि दयाहाङ राईको डेटै पाइरहेको थिएन कि। अनि रोहित रुम्बा आफैले गएर 20 लाख रुपियाँ ह्यान्ड क्यास लगेर दियो कि मेरो अगाडि। उसले लिँदैन दयाहाङले, दयाहाङलाई चाहिँ पैसा चाहिँदैन होइन।
सही।
अनि 20 लाख अनमोलले 20 लाख लिइरहेको थियो, उसले पनि 20 लाख पाइदियो। त्यसपछि 20 लाख लिएपछि उसले अनि डेट चाहिँ कसरी दियो भने होइन, दयाहाङको जुन रोल छ नि त्यो हिरोको रोल लामो थियो, यो धम्पुसमा गएर महिनौ बस्नुपर्ने थियो। दयाहाङबाट उसले भिलेनको रोल छान्यो कि। दयाहाङको त्यो चिज चाहिँ मलाई गजब लागेको थियो कि, मान्छे हिरो बन्न खोज्छन् होइन, उसले डेट थोरै दिनुपर्छ भने उसले भिलेनको रोल छान्यो कि। 20 लाख पायो उसले। दयाहाङले मलाई रोहित 20 लाख ले भने होइन नि त, रोहित रुम्बा आफैले गएर 20 लाख दिए हो कि। यहाँ पनि अब अनमोललाई पनि त्यही हो, 50 लाख उसले माया जस्तो मलाई लाग्दैन। निर्माता आफै गएर होइन हाम्रो फिल्म साइन गरिदिन्छु 50 लाख दिन्छु भनेपछि लिन्छ त। तर अनमोल केसीको मलाई होइन कति चिज थाहा छ भने होइन, उसले 50 लाख दिँदा पनि होइन 50औँ फिल्म छोडाएछ, स्क्रिप्ट चित्त नबुझेर, टिम चित्त नबुझेर 50औँ फिल्म छोडाएछ कि। त्यो चिज अनमोल केसीको मान्नुपर्छ।
अहिले यो माग्ने बुढाले 61 लाख लियो भनेपछि यो कुरा आएको होइन।
लिन्छ त, देउसीले लिँदैन, हाम्रो भाग्य छैन 61 लाख लिने।
माग्ने राजाको टिजर हेर्नु हो, अस्ति आएको थियो नि।
अब हेर्ने किन नहेर्नु,
के अहिले धेरै कमेन्टमा फेरि दाइ 61 लाख पनि उठाउँदैन भन्ने थुप्रै कमेन्ट आएको छ।
अनि मैले त रमाइलो लाग्यो। त्यो पहिला त्यो के अरे राजाबाबु भन्ने फिल्मको ट्रेलरमा गोविन्दाको हेर्दा एकदम रमाइलो लाग्यो। गोविन्दाको जुनसुकै फिल्म हेर्दा पनि रमाइलो लाग्दो हुन्थ्यो कि हामीले सानो सानो हुँदाखेरि कि। मलाई माग्ने राजा हेर्दा त्यही त्यही फिल आयो कि यो फिल्ममा चाहिँ केही छ है, जे होस् हाँस्न पाइन्छ भन्ने छ क्या मलाई। अनि त्यही भएर माग्ने राजालाई शुभकामना अहिलेदेखि नै म चाहिँ हेर्छु। नरसिंह अवतार हेर्न नपाएको रिस त्यहाँ गएर पुग्छु, किनभने म बिरामी भएर नरसिंह अवतार छुट्यो। त्यो फिल्म एकदमै चलोस्, किनभने मलाई माग्ने राजा एकदमै मनपर्ने मान्छे हो।
ल ओके।
मलाई पनि माग्ने राजा हो चाहे कुनै पनि फिल्ममा माग्ने बुढाले पनि मलाई 60 लाखले 61 लाखले भनेन होला कि। कसैले लगेर 61 लाख दिन्छ भने कोही पागल छैन क्या म लिन्न भन्नलाई। सबले होइन करोड ल्याओस् क्या, तर एउटा भनाइ के भने 1 करोड लिने मान्छेले कम्तीमा होइन 10 करोडको बिजनेस त गराओस्, ग्रस लिन्छ लिन्छ। निर्माताहरूलाई अब के हुन्छ नि, फिल्म बनाएपछि बेच्न नि पऱ्यो, चलाउन नि पऱ्यो, हलचल चाहियो होइन। अनि मर्दा क्या नै गर्दा भने जस्तो दिन बाध्य छन् के। मेरो व्यक्तिगत कुरा सोध्नुहुन्छ भने होइन, हरेक कलाकारले बुझेर होइन नेपाली फिल्मको मार्केट यति छ, हामीले यति पैसा भन्नु हुन्न भनेर आफैले होइन स्वस्फूर्त रूपमा भनिदियो भने राम्रो हुन्थ्यो।
प्रोफिटमा सेयरमा काम गर्यो भाइ।
त्यो गरे नि हुन्छ। त्यो कुन चाहिँ कलाकारले गर्छ र फेरि उनीहरूलाई पनि थाहा छ नि त 5 पैसा आउँदैन भनेर।
ओके।
50 लाख लिने हिरो, 1 करोड लिने हिरोले होइन ल म फिल्म बनाउँछु प्रफिटमा म सबैलाई लिन्छु ल, अनमोल, पल, प्रदीप, दयाहाङ, को को छ अरू, विपिन, सौगात, समीर, सबलाई सातैजनालाई राख्छु ल, लगानी म आफै गर्छु होइन, फाइदा तिमीहरू सातैजना बाँडेर खाला, मलाई 1 रुपियाँ पनि चाहिँदैन, डन गर्ने हो, कसैले गर्दैन। किन थाहा छ नेपाली फिल्ममा कति पैसा आउँछ भनेर। जस्तै 10 करोड बिजनेस गर्ने अस्तिको हिसाबअनुसार कतिवटा 10वटा फिल्म थियो,
त्यस्तो थियो होला, बढी थियो होला। 10।
10-12वटा होइन, 60 वर्षमा 12-15वटा रहेछ नि त। 10 करोड गऱ्यो भने पनि होइन निर्मातालाई आउने त्यही 3-3.5 करोड हो कि, त्यसमा फेरि ट्याक्स तिर्नुपर्छ 25%। भ्रष्टाचारी नेता सरकारी कर्मचारीहरू पोस्नलाई पाल्नको लागि 10 करोड कमायो भने 3 करोड नै आउँदैन भने अनि नेपाली फिल्ममा फाइदा रहेछ त। अनि कलाकारहरू टेक्निसियनहरूले बुझ्नु पर्दैन। म त फिल्म बनाउनु एकदमै त्यो मनै नलागिरहेको कारण नै यही हो कि। अब नयाँ राखेर ल्याउँ हलै पाइँदैन होइन। मैले त धेरैचोटि ट्राई त गरेको नि पहिला पहिला। मैले त साह्रै सरोजिनी बद्री पछि 16 हिरो मात्रै खेलेँ कि मैले। कलाकारहरूलाई पैसा दिएर फाइदा छैन भनेर सबै नयाँलाई राख्ने भयो। धेरै कलाकारहरू ल्याएको छु क्या मैले पनि। तर अहिले चाहिँ के भयो भने पहिला त सिङ्गल थिएटरहरू अहिले थोरै छन्, मल्टिप्लेक्सहरू छ। मल्टिप्लेक्सहरू चाहिँ फिल्मै हेर्दैनन् क्या, ट्याग लगाइदिएका छन् यो सिङ्गल थिएटर यो मल्टिप्लेक्स भनेर के। त्यो भएर नि अझ फिल्म बनाउनु अल्छी लागेको कारण त्यो हो क्या। करोडौँ लगाउनु पर्छ, आउने बेला हजारमा आउँछ, सबलाई जिउ जिउ गर्नुपर्ने क्या। मैले धेरैचोटि भनेको छु नि, जहाँ पनि जिउ जिउ निर्माताले टेलर गीतहरू युट्युबमा छोड्दा फ्रीमा हेर भनेर छोड्दा पनि त्यहाँ बुस्ट हान्नुपर्छ यार, डलर किनेर लाइक किन्न पर्ने, अहिले त कमेन्ट किन्न पर्ने, साइबर सेना पाल्न पर्ने, यत्र नि बनाइँदैन। कसैले बनाएर खेल भनेर खेल्ने हो होइन, त्यही हो।
ओके, हस् त।
तर अन्त्यमा त्यही भन्न चाहन्छु, विकास बोर्डमा चाहिँ नि दिनेश डिसी जस्तै अध्यक्ष चाहिए हो। उहाँको हरेकको केही कमी कमजोरी हुन्छ, जुन अस्ति जुन सम्मान गर्यो त्यसमा चाहिँ मलाई चित्त बुझेन, 1% चित्त बुझेन भनौँ न, 99% दिनेश डिसी बवाल, दिनेश डिसी जिन्दाबाद। उहाँको कार्यकाल 2 वर्ष होइन। सरकारलाई भन्न चाहन्छु, सरकार छ भने, नेताहरू छ भने उहाँलाई चाहिँ होइन 5 वर्ष दिउँ क्या, बढाइहाल्नु पऱ्यो क्या।
त्यो बढाउने कुरा भइरह नि त अहिले त्यो पनि।
फेरि फटा काम नलाग्ने कामचोर आएको बेलामा चाहिँ दिनेश डिसी जस्तो मान्छे चाहिँ होइन घटीमा नि 5 वर्ष बस्नुपर्छ क्या। म चाहिँ त्यही भन्न चाहन्छु। धन्यवाद, नमस्ते।